हामी सबैले, मेरो अनुरोध, सबै लागौँ। सरकारले भने जस्तै बजारमा 6 लेनको कुरा होइन, 4 लेनसम्म बनाउनको लागि सबैको साझा प्रयत्न होस्। यो यसमा कसैले जित्ने कसैले हार्ने भन्ने कुरा होइन, विन विन सिचुएसन गरौँ। त्यसै गरी सुरुङ मार्ग बनाउँदा त्यसको वातावरणीय प्रभाव कस्तो हुन्छ, साँच्चै त्यहाँका मुहानहरू सुक्ने हो कि होइन, त्यो कुरा मैले केही सुरुङविदहरूसँग पनि छलफल गरेको थिएँ। त्यसबाट पानी ल्याउन सकिन्छ कि सकिँदैन भन्दाखेरि उहाँहरूले पर्याप्त सकिन्छ, उहाँहरूले यो भूगोल पनि हेर्नुभएको रहेछ। ती सम्भावनाहरू, यो मेरो अनुरोध हो। यसमा यी विषयहरूमा पनि नगरसभा, किनभने धरानलाई कस्तो बनाउने भनेर चाहिँ हामीले सभामा छलफल गर्ने हो र धरानको सभागृह लगायतका कामहरूमा सङ्घीय सरकारमा पहल गर्नको लागि पनि यहाँहरूले उ गर्नुहोस्। केही पहलहरू पनि भएका छन्, त्यसमा भवन विभागसम्म केही अनुरोधहरू पनि पुगेका छन् र यसमा होसेमा चाहिँ तपाईँहरूले निर्णय गरेर कतिपय कुराहरू ठाडो चिठीहरूभन्दा, मैले यसलाई अन्यथा भनेको होइन, संस्थागत निर्णय, कार्यपालिकाको निर्णय, सभाको निर्णय, त्यसमा स्पेसिफिक तोकेर गरेको निर्णयले अलिकति मान्यता राख्छ, अलिकति महत्त्व राख्छ। होइन, सभाले नै यो कुरा माग गरेछ, यो कुरा अनुरोध गरेछ भन्ने कुराहरू चाहिँ मन्त्रालयहरूमा, विभागहरूमा अथवा क्याबिनेटमै छलफल गर्नको लागि पनि हुन्छ। यो मेरो निर्देशन अथवा अन्यथा होइन, तर यो धरान, हामी पनि धरानवासी नै हौँ, हामी पनि यही केही गर्न सकिन्छ कि भनेर तपाईँहरूसँगै मिलेर, तपाईँहरूसँगै सहकार्य गरेर हातमा हात मिलाएर बढ्ने कुरा हो। र जहाँसम्म अन्त्यमा अनुरोध गर्न चाहन्छु, यो प्रदेशले आयोजना ब्याङ्क निर्माण गर्दैछ। केही साथीहरू, सभासदहरू विगतमा स्थानीय स्वायत्त शासन ऐन 2055 को अभ्यासमा पनि खारिएको हुनुहुन्छ। त्यति बेला योजना निर्माणका 14 चरणहरू थिए र त्यसमा एउटा टोल स्तरबाट हुँदै राष्ट्रिय योजना आयोग पुग्थ्यो र यो पनि ठ्याक्कै त्यति नै स्टेप त छैन, तर समुदाय अथवा स्थानीय पालिका, सङ्घ संस्थाहरू, व्यक्ति कसैले प्रपोज गरिसकेपछि त्यसलाई प्राथमिकरण निर्धारण गर्ने र एउटा आयोजना ब्याङ्क बनाउने। फेरि यहाँहरूलाई प्रश्न पारौँ, मैले पनि वार्डहरूलाई अनुरोध गरेको थिएँ आयोजना ब्याङ्कमा फर्म भर्नुहोस् भनेर, अनि फर्म त भरियो, योजनै परेन भन्नुहोला। यो आयोजना ब्याङ्क